कस्तो व्यक्ति पूर्ण ज्ञानमा अवस्थित हुन्छ? यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, चाहे त्यो शुभ होस् चाहे अशुभ। जो व्यक्ति यस्ता उथलपुथलबाट उत्तेजित हुँदैन र जो व्यक्ति शुभ र अशुभद्वारा अप्रभावित रहन्छ, त्यस्ता व्यक्तिलाई दृढ रहेको सम्झनुपर्छ। जबसम्म मानिस यो भौतिक जगतमा रहन्छ तबसम्म निरन्तर राम्रो र नराम्रो भइरहने सम्भावना हुन्छ, किनभने यो जगत द्वन्द्वपूर्ण छ। तर जो व्यक्ति धर्ममा स्थिर छ त्यो व्यक्ति शुभ र अशुभद्वारा प्रभावित हुँदैन, किनकि त्यस बखत ऊ सर्वमङ्गलमय भगवानको साथमा रहेको हुन्छ। धन्यवाद।